सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्ते,
यो राज्य संयन्त्र अहिले सरकारै भनौँ दुई तिहाईको सरकार छ, तर एउटा विद्युत प्राधिकरणको अमुक कर्मचारीको पछि लाग्दै गर्दा तपाईँकै अहिले हामी जहाँ बसेर कुराकानी गरिरहेका छौँ ल फर्म, त्यहाँभन्दा अगाडि माइतीघर मण्डलामा पछिल्ला केही दिन यता युवाहरू जम्मा हुने खबरदारी गर्ने क्रम जारी नै छ। त्यसभित्र उनीहरूले कैयन अरू माग पनि राखेका छन् कि यो 5 वर्षे प्रावधान जुन छ भ्रष्टाचार सम्बन्धी हदम्याद, त्यो हदम्याद हटाउनुपर्छ भन्ने लगायतका कुराहरू पनि छन्। कुलमान घिसिङ प्रकरण यत्तिकै सेलाएन। यो प्रकरणमा चाहिँ रमेश खरेल जो प्रहरीका उच्च अधिकारी थिए उनले अख्तियार गुहारे, तर उनी आफै अब कानुनको फन्दामा पर्ने समेतको प्रकरणहरू आइरहेको छ। सडकतिर देखिरहेको यो दृश्य र त्यहाँनिर युवाहरूले जे खालका आवाज दिइरहेका छन्, म यहाँबाट चाहिँ विषयवस्तु प्रवेश गर्छु, त्यो आवाज कस्तो आवाज हो?
धन्यवाद। पहिलो कुरा त सबै राज्य सत्तामा पुगेका राजनीतिक दल, ती दलका शीर्षस्थ व्यक्तित्वहरू कोही पनि भ्रष्टाचार, अनियमितता, विसङ्गति, विकृतिबाट अछुत छैनन्। अहिले हिजो पनि म ऊर्जा तथा जलस्रोत मन्त्रीजीको कथन सुन्दै थिएँ। बिजुलीको पैसा तिर भनेर सूचना जानकारी नदिकन लाइन काट्ने त यो त घोर अन्यायको कुरा हो भनेर त्यही विद्युत प्राधिकरण
उद्योगीको लाइन काट्नु मान्छेको घाँटी काट्नु सरह हो पनि भन्नुभएको छ ऊर्जा मन्त्रीले।
भनेर उहाँहरूले भन्नुभएको छ। भने अब उहाँहरूले भने बमोजिम राज्य चलेको छ कि यो विद्युत प्राधिकरणको कुलमानजीहरूले भने बमोजिम राज्य चलाएको छ, यो त राज्य सञ्चालकै को हो त्यो पनि थाहा भएन। र फेरि उद्योगको लाइन काट्नु भनेको मानिसको घाँटी काट्नु सरह हो भनेर जसले भन्दै हुनुहुन्छ, जुन पार्टीको मान्छे हुनुहुन्छ उहाँहरू, नेपालीलाई नै भुटानी बनाएर बेच्नु चाहिँ त्यो के सरह हुन्छ त्यो? र अर्को कुरा, अहिले विद्युत प्राधिकरणको विषयलाई लिएर यत्रो ठुलो जे चर्चा परिचर्चा भइराखेको छ, अदालतले एउटा तपाईँहरू कति निरङ्कुश हुनुहोला, विद्युत प्राधिकरणको कार्यकारी सञ्चालक कमिटी जे छ उनीहरूको, त्यसमा त्यो बैठकमा बसेर डेडिकेटेड ट्रङ्क लाइनको पैसा लिने र नलिने बारेमा छलफल हुँदा दुईजना सदस्यहरूले फरक मत राखे भन्दैमा मैले फरक मत राखेको आधारमा तिनीहरूलाई पदमुक्त गर्नुभयो र त्यसलाई अदालतले स्टे गरिदियो। तपाईँले त्यति पनि कार्यान्वयन गर्न सक्नु भएन। मैले यो कुरा किन जोडेँ भनेदेखि तपाईँहरूलाई विधिको शासन बारेमा त थाहा छ, अथवा अदालतले समेत के भन्यो भनेदेखि होइन यो फरक मत राख्ने अथवा विद्युतको महसुल तिर्नुपर्छ भन्नुपर्ने कुरा त स्वाभाविक कुरा हो भन्यो। अब तपाईँ मन्त्री कुनै व्यापारीहरूको पक्ष पोषण गर्दै सार्वजनिक भाषणमा हिँड्नुहुन्छ भने तपाईँको सरकारै कुनै एउटा व्यापारीको घरमा मध्यरातमा बसेर दुईटा दलको गठबन्धनको आधारमा सरकार बनेको गतिविधि छ भने यस कुरामा केही जनताहरूको जागरुकता देखियो भने, हालाकि त्यो जागरुकताका पनि धेरै पक्षहरू आफ्नो ठाउँमा होलान्, तर एउटा विद्युत प्राधिकरणको कर्मचारी हटाउने कुरामा अथवा त्यसले गरेको काम कारबाहीको बारेमा हाम्रो यति धेरै चासो हुने रहेछ। अस्तिकै दिन होला, 15 अगस्त भारतको 78औं स्वतन्त्रता दिवसमा नरेन्द्र मोदीजीले त्यो सभालाई सम्बोधन गर्दा गौतम बुद्धको देश भारत हो, भारतमा गौतम बुद्ध जन्मेका हुन् भनेर उहाँले सार्वजनिक रूपमा भाषण गर्नुभयो। त्यसबारेमा त यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा लिनु र दिनुपर्छ भन्ने युवा मानिसहरूको ध्यान आकर्षण भयो कि भएन? र अहिले जो यहाँ माइतीघर मण्डलामा जे प्रदर्शन भइराखेका छन् त्यो प्रदर्शन हुँदा र कुलमान घिसिङजीले भन्नुभएको कुरालाई ध्यानागत गर्दै 82 अर्ब विद्युत प्राधिकरण नाफामा छ भनेर उहाँले,
47 अर्ब।
एनिवे 47 अर्बै सही, मैले त्यही हेरेको थिएँ, होला 47 होला, 47 अर्ब विद्युत प्राधिकरण नाफामा छ र तपाईँले 16 अर्ब तपाईँले डेडिकेटेड ट्रङ्क लाइनसँग विद्युतको महसुल उठाउनु छ भनेपछि अहिले तपाईँले 42 अर्ब नाफा गरेको जे छ त्यसमा नेपाली जनताले तिरेको पैसा होइन त्यो। अनि यो देशको सरकार 16-18 अर्बको डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ विद्युत महसुल उठाउँदाखेरि यत्रो आपत्ति गर्छ। त्यति गर्दा गर्दै पनि 42 अर्ब तपाईँले नाफा कमाउनु भयो भने नेपाली जनतालाई तपाईँले युनिटमा 5 रुपियाँ, 7 रुपियाँ, 2 रुपियाँ घटाउनु भयो। तपाईँ सरकार हो कि व्यापारी हो? अनि आयल निगमको नाफा भयो अरे 10 अर्ब, त्यो पेट्रोल डिजेल सबै नेपाली जनताले प्रयोग गरेको कारणले तपाईँले नाफा कमाउनु भएको, नेपाली जनतालाई चाहिँ राहत के दिनुभयो तपाईँले? यस कारणले गर्दा यहाँ प्रदर्शन गरिएको कुरा आफ्नो ठाउँमा जे छ र अहिले रमेश खरेलजीहरूले जे उजुरी आपत्ति जे जे गर्नुभएको छ डेडिकेटेड ट्रङ्क लाइनसँग र यो विद्युत प्राधिकरणलाई पैसा तिर्नुपर्ने व्यापारीहरूसँगको कुरालाई मध्यनजर गर्दै सरकारले भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्न लागिरहेको छ। अब एकछिनलाई मान्नुहोस्, म सरकारी पदमा बसेँ, निर्वाचन भयो भने पनि 5 वर्ष पछाडि फेरि हुन्छ, 5 वर्ष पदावधि। अनि कुनै निकायमा दाखिल दर्ता भइयो अथवा कहीँ मनोनित भइयो, जागिर खान गइयो भने पनि 5 वर्ष पदावधि। अनि 5 वर्षको पदावधिमा म आज पुगिरहेको थिएँ, आजैबाट मैले भ्रष्टाचार गरेँ भने म 5 वर्षसम्म त पदमा भइरहन्छु, भ्रष्टाचार गरिरहन्छु। अनि निस्किँदा त 5 वर्ष बितिसकेका हुन्छ नि, म भर्ना भएकै दिन गरेको भ्रष्टाचार के हुन्छ त? कसले पक्रिन्छ? अनि जो जिम्मेवारीमा छ उसले गर्ने होइन भ्रष्टाचार। मलाई त फेरि यति धेरै यो नभनौँ भन्नुपर्छ। अस्ति भर्खरै यो अमेरिकाको चुनावको बारेमा यसो आम संचारमा के हेर्दै थिएँ म। अहिले कमला ह्यारिस भन्ने अमेरिकी उपराष्ट्रपति नै राष्ट्रपतिको निर्वाचनमा उहाँ सामेल हुनुहुने भयो, निर्वाचन लड्नुहुने भयो भन्दाखेरि उहाँले आयोजना गर्नुभएको एउटा जुम मिटिङमा 1,64,000 मान्छेले भाग लिए। अब उनीहरूले जे जे बोले होला। अनि त्यसै दिन ती अमेरिकी नागरिकहरूले राष्ट्रपतिको चुनावको लागि $200,000 चन्दा राष्ट्रपतिको चुनावको लागि दिए। जे आएको छ बाहिर त्यही निवेदन गर्दैछु। तर यहाँका जनता चाहिँ जब देशका मान्यहरूको विभिन्न पदाधिकारीहरूको निर्वाचन हुन्छ, निर्वाचनको बेला हुन्छ, भोट हाल्ने बेलामा खुरु खुरु त्यो राजनीतिक दलले गाउँ गाउँमा व्यक्ति व्यक्तिलाई पैसा बाँडेको छ, खसी बाख्रा कुखुरा सुँगुर भैँसी जे जे काटेको छ खुवाएको छ त्यो खाएर भोट हाल्छन्। त्यो राजनीतिक दलको कमाइको स्रोत के होला एभरेष्ट नेपाल?
अमेरिकाको चुनावलाई मैले जुन त्यो उदाहरण दिएँ, अनि त्यसरी मत हालेका यी नेपाली जनता, त्यो राजनीतिक दलको स्रोत यो भ्रष्टाचार होइन भने के हो त? कहाँबाट त्यो हरेक त्यो उम्मेद्वारलाई खर्च बाँड्ने, अनि त्यो हरेक मतदातालाई अब कोनि के के खुवाउने प्याउने जे जे गर्ने भन्नुहोस् न, त्यसको साथ स्रोत के छ? यसै कारणले भ्रष्टाचारमा हदम्याद राख्ने, अहिले विद्युत लाइन प्रसारणको डेडिकेटेड ट्रङ्क लाइनको रकम असुल उपर गर्ने कुरामा यो विवाद गर्दा म विद्युत प्राधिकरणको तपाईँले नियुक्त गरेको कर्मचारी अथवा जे हुँ मलाई मेरो कर्तव्य निर्वाह गर्न पनि तपाईँ नदिने, अथवा मैले जे गरेँ त्यो यति कारणले गैरकानुनी छ त भन्नु पर्यो। र विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई डेडिकेटेड ट्रङ्क लाइनका व्यापारीहरूसँगको पैसा असुल नगर्नु, तपाईँले के गरिराख्नु भएको छ यो भनेर प्रधानमन्त्रीजीले फोन गरेर बोलाउनु पर्छ। ऊर्जा मन्त्रीको काम के? जलस्रोत मन्त्रीको काम के? कसले चलाएको छ यो देश? अनि सडकमा जे जति मान्छेहरू आउनु भएको छ, अनि यी सम्पूर्ण भ्रष्टाचारीहरूलाई, यी सम्पूर्ण यो भ्रष्टाचारको गतिविधि गर्नेहरूलाई नेपाली जनताको तर्फबाट प्रतिकार गर्ने क्षमता औकात चाहिँ यति नै हो त? र यति मात्रै मान्छे किन जम्मा भयो होला? कुलमान कुनै एउटा राजनीतिक दलको व्यक्तित्व होइन होला, तर विद्युतको लाइनको पैसा तिर्नुपर्छ भनेर नारा लगाउँदा राजनीतिक दलका प्रधानमन्त्री र मन्त्रीहरू मुर्दाबाद भन्नुपर्ने कारण के हुन सक्ला? यसैले गर्दाखेरि यो समग्रमा जे अहिले मैले जे जति कुराहरू भने यो सम्पूर्ण भ्रष्टाचारको श्रृङ्खलाको निरन्तरता हो र यसको सर्जक, यसलाई सिर्जना गर्ने भनेको यो देशको राज्य प्रणाली हो, राज्य व्यवस्था हो। त्यो राज्य व्यवस्थामा सम्पूर्ण भ्रष्टहरू मात्रै राज्य सत्तामा पुग्ने हुँदाखेरि अब त्यो व्यापारीका घरमा बसेर सरकारको गठबन्धन, गठन र विघटन हुने काम हुन्छ भने मुलुक कसले चलाएको छ भन्ने त दुई नम्बरी तस्करीहरूले चलाएको छ। त्यसकारण राज्यले पनि केही गर्न सक्दैन र यो नेपाली जनता जसले तिनीहरूलाई मत दिएर पठाए, अहिले यो जे प्रश्न उठेको छ यो राज्य सत्ताको प्रणाली उपरको प्रश्न हुनुपर्ने हो कि कुलमानको विरुद्धमा हुनुपर्ने, कुलमानको पक्षमा जस्तो देखिनुपर्ने हो? यो वास्तवमा नेपाली जनताले अझै पनि बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ।
जनताले यो बुझ्नुपर्ने विषय हो भने जस्तो नेपाल प्रहरीका उच्च अधिकारी रमेश खरेल, उहाँले त अख्तियारैमा गएर एउटा केसै दर्ज गर्नुभयो, कुलमानलाई तत्काल कारबाही गरिहाल्नुपर्छ भन्ने कोणबाट। तर फेरि त्यहाँ 22 वर्ष भयो, उहाँलाई नै छानबिन गर्नुपर्छ भनेर फेरि अख्तियारमा अर्को उजुरी दर्ता भएको छ। सुन प्रकरणमा उहाँले कमिसन खाएको भनेर आएको छ। यसलाई कसरी कनेक्सन गरेर हेर्न सकिन्छ?
यो तपाईले राख्नुभएको प्रश्न साह्रै सान्दर्भिक र रोचक छ। राज्यमा, देशमा दुईटा सरकार हुन्छन्। फेरि यो दुईटा सरकार भनेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको कुरा नबुझ्नु होला। निजामती प्रशासन, जङ्गी प्रशासन, सुरक्षाको प्रशासन भनेको एउटा स्थायी सरकार हो, जो त्यहाँ एकचोटि लोकसेवा पास गरिसकेपछि अथवा प्रहरी सेनामा भर्ना भइसकेपछि त्यो राज्यको सेवा 20, 25, 30 वर्ष जे जे छ त्यो गरिन्छ, तर त्यसलाई स्थायी सरकार भन्छन्। तर जो जनताको अभिमतद्वारा आएका हुन्छन् तिनीहरू चाहिँ 5 वर्षका लागि आएका हुन्छन् भने त्यो सधैँ लामो समय चलिराख्ने राज्य सरकार चलाउने र 5-5 वर्षमा परिवर्तन भइराख्ने भनेपछि दुईटा सरकार भयो। आज म प्रतिनिधि सभाको निर्वाचन जितेँ अथवा म मन्त्री मान्य भएँ भने मैले त्यो घुस खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, त्यो फाइलमा के लेख्नुपर्छ भन्ने मलाई थाहा हुन्छ? मलाई त त्यही स्थायी सरकारकोले सिकाउँछ नि। हिजो विजय गजदार र माधव नेपाल हुँदा कसरी ललिता निवास बेचे, कसरी बाँसबारी छाला जुत्ता गरे भन्ने कुरा त त्यहाँको त्यो कर्मचारी प्रशासनलाई थाहा हुन्छ। अनि यसै कारणले गर्दा चाहे सुन तस्करी गर्नुहोस् कि त्यो बुट्टाबारी चियाको कुरा गर्नुहोस् कि कैलालीमा महेन्द्रनगरमा जग्गा किन्ने कुरा गर्नुहोस्, त्यो सम्पूर्ण कुराको जानकारीको स्रोत जस्तै भन्नुहोस् न, अब यो सानो दुलाल लगायतका मान्छेहरूले टोपबहादुर रायमाझीलाई यसरी गर्दा, यो बालकृष्ण खाँडलाई यसरी गर्दा भुटानी बेचिन्छ, यसरी पैसा आउँछ भनेर त ती कर्मचारीले नै सिकाउँछन्। यसै कारणले गर्दाखेरि कर्मचारीको संलग्नता बिना त भ्रष्टाचार हुनै सक्दैन। नभएदेखि तपाईँ महिनाको 20-40 हजार 50-60 हजारको जे तलब खानु भएर 15-20 वर्षमा सेवानिवृत्त हुनुभएको छ र तपाईँको जुन त्यो शान शौकत छ त्यो कहाँबाट आएको हुन्छ त? यदि तपाईँको त्यही हैसियत थियो भने तपाईँ होइन राजनीति कोनिकी आदि इत्यादि गर्न जानुहुन्थ्यो होला। र फेरि एउटा नेपालको बारेमा इन्ट्रेस्टिङ कुरा छ कि हरिजी, अमेरिकातिर मैले एक दुईजना त्यहाँ कहिलेकाहीँ गएको बेलामा अलि कानुन व्यवसायीहरूसँगै कुरा गर्दाखेरि पनि त्यो फर्स्ट डिभिजन पास गरेको विद्यार्थीहरू पढिसकेपछि सरकारी जागिर खान जाँदा रहेन रहेछन्। म ज्ञानी छु, योग्य छु भनेदेखि म तेरो आदेशमा बस्छु, म तेरो त्यो कानुन सानुनको व्याख्या विश्लेषण म आफै गर्छु, अनि म मेरो बुद्धि लगाएर तैँले दिएको 5 रुपियाँ किन खाने? मेरो बुद्धिले त म मेरो क्लाइन्टसँग त $5000 लिन सक्छु, तेरो $2000 जागिर खाने भनेर फर्स्ट डिभिजन पास गरेका विद्यार्थीहरू सरकारी सेवामा प्रवेश गर्नलाई रुचाउँदा रहेन रहेछन्। अनि बरु तिनीहरू राजनीतिमा लाग्ने या उसमा लाग्ने। तर नेपालमा चाहिँ जाँचमा 10 चोटि फेल भयो, त्यो अखिलको अथवा नेवी सङ्घको जे जे छन् यिनीहरू, तिनीहरूको त्यो पार्टीमा लागेर हल्ला सल्ला गर्यो, पछि चुनाव जित्यो भने अनि त्यो चाहिँ चुनाव जितेर मन्त्री हुन्छ। अनि त्यो लोकसेवा आयोग पास गरेको फर्स्ट बोय चाहिँ अब त्यो कार्यालयको कारिन्दा कर्मचारी हुन्छ।
त्यो त कोशी प्रदेशका मुख्यमन्त्रीले भनि नै सके नि।
कोशी प्रदेशका मुख्यमन्त्रीले भन्नै परेन। अनि त्यसले गर्दाखेरि अब त्यो 10 चोटि फेल भएकाले दिएको आदेश मैले मान्ने भनेर बाहिर त देखिन्छ, तर त्यसलाई त्यो चुनाव जितेर आएको, हिजो मभन्दा 10 चोटि फेल भएर आएको, बल्ल बल्ल थर्ड क्लास पास भएकालाई कहाँ कहाँ के के गर्नुपर्छ भनेर बुद्धि त त्यो फर्स्ट भएकाले दिन्छ नि। यसै कारणले गर्दाखेरि त्यो कुलमानजी र हाम्रो रमेश खरेलजीलाई the wearers knows where shoe pinches, थाहा छ त्यो जुत्ता लाउनेहरूलाई के कहाँ कहाँ के के भनेर। यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीले ल्याएको कुरा हो र कोही पनि चोखो छैन।
कोही पनि चोखो छैन, तर जसले उजुरी गर्न गयो उसैमाथि उजुरी आइलाग्यो नि त यहाँ त।
त्यसैले त मैले भने त, किनभने तपाईँ पनि हिजो त्यसै गरेर खानु भएको थियो, त्यसो भनेर को को मन्त्रीहरूलाई चित्त बुझाएर तपाईँले मलाई 10 करोड घुस खुवाउने बाटो बनाइदिनु भयो, बुद्धि सिकाइदिनु भयो भने 2 करोड त तपाईँलाई पनि दिएँ होला नि तपाईँले।
अनि यहाँ श्रीमतीलाई चाहिँ सुराकी राखेर 20 लाख जति लिएको भन्ने कुराहरू उहाँले त हाक्काकै स्वीकार दिनुभयो नि त फेरि।
हो, यसै कारणले गर्दाखेरि जिम्मेदारीमा श्रीमतीलाई स्वीकार के अरे सुराकी राख्नुपर्छ, त्यसलाई यो ल्याउनुपर्छ, त्यो बुद्धि त चाहियो नि।
त्यो बुद्धि कहाँबाट आउँछ भनेको मैले मेरो कुरा एभरेस्टलाई अलि भन्न जानिनँ कि जस्तो लागिराखेको छ। त्यो ज्ञान, दक्षता, क्षमता भएका चाहिँ कारिन्दा छन्, अनि हुल्लडबाज लन्ठु सन्ठु भएका अपवाद बाहेक सबै राजनीतिमा मन्त्रीमा को नि के भएका छन्। अहिले भन्नुहोस् त, यो दीपक खड्का भन्ने मान्छे जो मन्त्री हुनुभएको छ, यो त स्काउटको जग्गामा आदि र इत्यादि तल र माथि के के र के के गरे भन्ने हरेक कुरा सारा कुरा छैन। त्यो अर्बौंको सम्पत्ति अर्कालाई बेचेर अहिले स्वार्थबाजी नै मन्त्रालयमा बस्नु भएको छ र अनि कुलमानको कार्यक्रममा गएर यस्तो खालको भाषण गर्नुहुन्छ। उहाँलाई यति कुरा भन्नका लागि पनि त्यहीँका अलि पढे लेखेकै अनुचरहरूले सिकायो होला। यसै कारणले गर्दाखेरि कर्मचारी निजामती, अहिले यो निजामती कर्मचारीलाई अगाडि अगाडि त सिभिल सर्भेन्ट भन्थे, अब अहिले त हामी सर्भेन्ट भने दास हो, हामी त सिभिल सर्भिस म्यान हौँ भनेपछि हामी दास होइन नि, हामी त मालिक हो भनेर अनि एमालेको निजामती कर्मचारी सङ्गठन, काङ्ग्रेसको कुनै के पार्टीको सङ्गठन, अब तपाईँको कुनै पार्टी छैन र तपाईँ त्यो निजामती कर्मचारीसँग काम गराउन जानुभयो भने त्यसले तपाईँको काम कति गर्छ होला? अनि त्यो पार्टीको झन्डा, पार्टीको ब्यानर र फेरि गर्दा गर्दै अहिले अस्ति सायद 10 गते हो क्यारे, 10 गतेको सर्वोच्च अदालतको फैसलाले त जङ्गी र निजामती सामान्य र असाधारण कर्मचारीहरू, सुरक्षा निकाय सबैको तलब समान गर्ने भन्दा 1 खर्ब 61 अर्ब 51 करोड कति कति खर्च लाग्ने भयो भनेर प्रधानमन्त्रीजीले सर्वोच्चको परमादेश त मानौला, तर कर्मचारीलाई तलब खुवाउने पैसा त छैन भनेपछि अब देशको निजामती कर्मचारीले तलबै खान नपाउने नसक्ने दिन आयो भनेपछि सरकार राज्य कसरी चल्ला? र फेरि के हो भने भर्खरै सोलुखुम्बुमा पहिरो गएको कुरा हेऱ्यौँ हामीले, चितवनमा बस दुर्घटना भएको कुरा पनि हेऱ्यौँ र त्यहाँ गोताखोर सोर जे जे गरे होला। अनि सुरक्षा निकायका मान्छेहरू त जीवनलाई हत्केलामा राखेर, प्राणलाई हत्केलामा राखेर कर्तव्य क्षेत्रमा लड्नुपर्छ। भिर पहिरो, खोला नाला, मुद्दा, एक लडाइँ झगडा, कुटपिट, मारधाड, सीमा सुरक्षा, बन्दुक गोली बारुद, अनि तिनीहरूले जीवन खतरामा राखेर गर्ने जागिर। र निजामती कर्मचारीहरू 11 बजे हल्लिँदै आए पनि भयो भात खाँदै, अनि 5 बजेपछि बैठक बसेर अनि बैठक भत्ता लिने, अनि त्यो राज्य प्रणालीलाई एकाकार राखेर गर्ने भनेपछि यो न्यायपालिका के होला, यो सरकार के होला, यो राज्य प्रणाली के होला? अनि अहिले कुलमान र रमेश खरेलजीको बिचमा भाइसन भर्सा भयो भने उयो दुष्टले दुष्टलाई चिनेको हुन्छ। र फेरि अर्को कुरा के भने संस्कृतमा एउटा श्लोक छ, पादलग्नम करस्तेन कण्टकेनैव कण्टकम भन्छ। तपाईँले बैरीसँग बैरी साध्नु पर्यो भने आफू निकट रहेको आफ्नो बैरीलाई म तेरै मान्छे हुँ भनेर प्रयोग गरेर त्यो बैरीलाई समाप्त गर्नु भनेपछि हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा झिक्नु भन्छन्। यो कुलमान र रमेश खरेलजी यो एउटा कसैको हातमा रहेको काँडा अर्को कसैको हातमा रहेको काँडा, त्यो कसैको हातमा रहेको कसैको खुट्टामा बिजाउने, कसैको हातमा रहेको कुलमानको खुट्टामा बिजाउने भएको मात्रै हो।
तर कुलमान घिसिङको पक्षमा युवा पनि सडकमा उत्रिने, खबरदार सरकार हटाउलास् त्यहाँ भन्ने, रमेश खरेललाई ठिक गरोस् भन्ने पनि देखियो नि त फेरि सामाजिक सञ्जालमा।
हो, त्यसैले गर्दाखेरि को चाहिँ बाँकी रहेछ? बाँकी कोही रहेन रहेछ। यस कारणले गर्दा अघि मैले स्थायी सरकार र अस्थायी सरकारको कुरा गरेँ। मोटरसाइकलको ब्रेक सुमा भेपमा चाहिँ उहाँ चीनबाट हङकङबाट सुन ल्याएको कुरा एयरपोर्टलाई थाहा नहुने, त्यहाँको त्यो मेसिनलाई थाहा नहुने, अनि कृष्णबहादुर महरा लगायतका मान्छेहरू कार्यवाहीमा परे आफ्नो ठाउँमा होला, तर त्यो मेसिनलाई तपाईँले सजाय गर्ने कि त्यो अपरेटरलाई सजाय गर्ने? मेसिनलाई त सजाय गर्ने होइन होला भने। त्यसैले जुनसुकै कालखण्डमा होस्, यो भ्रष्टहरू कर्मचारी र राजनीतिक नेतृत्व नमिलिकन भ्रष्टाचारै हुँदैन। अनि त्यसैले गर्दाखेरि रमेश खरेलजी पनि र कुलमानजीहरू पनि, अब अहिले एक थरी मान्छेहरू होइन माओवादीले नियुक्ति गरेको थियो कोनी के भन्यो, तपाईँ माओवादीको जतिसुकै ठुलो कुरा गर्नुहोस्, माओवादीहरू त सत्य निरूपण तथा मेलमिलापवाला कुराको साँच्चै कानुनी कारबाही देशमा भएन भने त पुष्पकमल दाहालजी लगायतका मान्छेहरू त कर्णेल कुमार लामा जस्तो अन्तर्राष्ट्रिय अपराधका पनि त अभियुक्तको रूपमा हुन सक्छन् नि। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो सबै भ्रष्टहरूले चलाएको राज्य प्रणाली कहिले को असल देख्नुहुन्छ, कहिले को असल देख्नुहुन्छ होइन भने फेरि पनि मैले दोहोऱ्याएर भने 42 अर्ब, म त 82 अर्ब भन्ने थिएँ, 42 अर्ब विद्युत प्राधिकरणले नाफा गर्दा नेपाली जनतालाई के राहत दिनुभयो तपाईँले?
47 अर्ब।
ए 47 अर्ब।
अब यहाँ 88,375 सर्वसाधारणको बरु 30 रुपियाँ तिर्न नसक्दाखेरि लाइन काटेको रेकर्डहरू आइरहेका छन्। यो को कस्तो भन्ने पार्टमा जुन हिसाबको कुरा गर्नुभयो सर, साउन महिनाभरि त्यहाँ पशुपतिनाथमा एउटा यज्ञ चल्यो, अन्तिम दिन त्यहाँ एक किसिमको धरपकड जस्तो देखियो प्रहरीबाट। ती महाराज जो थिए आयोजक महाराजले हस्याङ फस्याङ गर्दै लाइभ गर्दै गरेको, लौ न मिडिया लौ न भक्तजन भन्दै हारगुहार गरेको पनि दृश्यहरू देखियो। प्रहरीको त्यसमा आफ्नै दाबी छ। यदि समस्या थियो भनेदेखि त्यो एक महिनादेखि चाहिँ नि त्यहाँ टुलु टुलु हेरेर राज्य किन बस्यो? होइन, समस्या थिएन भने अनि अन्तिम दिन गएर चाहिँ त्यसरी फेरि राति उँधो गएर चाहिँ कर्यापझ्याप बनाउनु खोज्नुको अन्तरिक के हो सर? यो
यो वास्तवमा अनिष्ट हो भन्ने कुरा एक थरीले भनेकै थिए। मैले त्यतिखेर के भनेको थिएँ भने, एकछिनलाई मान्नुहोस्, मेरो कुनै प्रियजन आमा बुवा परलोक हुनुभयो भने त्यो मेरो लागि त अनिष्ट नै हो नि। अनि म जुन विधि विधानले नीति नियमले जे भनेको छ, कपाल सपाल खौरिने होला, कुनै के के सादा खाने, जे जे गर्ने, सम्पूर्ण आस्था धार्मिक संस्कारिक भगवान दैव भन्ने गरुड सुन्ने कुरा गर्छु नि, किनभने अशुभ टरोस् भनेर। त्यसैले त्यो जब यो कथा वाचन कोटी होमवाला कुरामा यो अनिष्टवाला कुरा आम संचारले प्रश्न राख्दाखेरि अनिष्टकै समयमा चाहिँ भगवानको आराधना गरियो भने त भगवानले झन् न्याय गर्नुहुन्छ नि, यसलाई त रिसको रूपमा लिनु भएन। अहिले दक्षिणायन होस् कि उत्तरायण होस्, ज्ञान पाउनका लागि उत्तर र दक्षिण हुनुपर्छ र भने ज्ञान त प्राप्त गरे भयो, तर अनिष्ट हुन्छ त भनिएको थियो नि। म गएँ त्यहाँ एउटा आम नागरिकको हिसाबले, आम श्रोताको हिसाबले धेरै धेरै बस्ने धैर्यता मसँग रहेन पनि त्यहाँ। तर त्यहाँ त्यो कथावाचकहरूले भनेको सुन्दाखेरि एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई अनन्त गाली र निन्दा मात्रै गरिराखेका थिए। यो उत्तरायणमा हुँदैन भन्नेको, त्यो यहाँ आओस्, त्यसलाई हामी देखाइदिन्छौँ, यो बुक गरिदिन्छौँ, त्यसले चाहिँ अमुक अमुक ठाउँमा यस्तो गरेको थियो, हामीले यो गर्दा हुने, म उहाँ बसेको मान्छे राति राति भए पनि आएँ। अर्कालाई गाली र निन्दा गर्नुमा त्यो बितिराखेको थियो भने त्यो सुन्ने जे जति हिन्दू धर्मका अनुयायी भक्तजनहरू त्यहाँ गए होला, तिनीहरूलाई भगवानले ज्ञान दिनुभयो होला कि श्राप दिनुभयो होला? खालि तपाईँ अर्काको विरुद्धमा विष वमन गरिराख्नु भएको छ। तपाईँ गुरु, योगी, सन्त, महाराज हो भने तपाईसँग शीलता, शालीनता, अध्ययन, ज्ञान, शिष्टाचार, दक्षता खोइ। हामीले धेरै हेऱ्यौँ, यो पशुपतिनाथको पनि बेइज्जत गरे। अहिले यो हेर्दा मैले धेरैचोटि कुरा राख्दाखेरि आम संसारमा भन्ने गरेको छु, समुद्र मन्थन गरे देवता र दानव भएर अमृत निस्कियो, झगडा भयो देवता र दानवहरूको बारेमा कसले अमृत खाने भनेर।
जसले खाए खाए सिद्धियो। समुद्र मन्थन गर्ने कुरा फेरि पनि निरन्तर चलिरह्यो। फेरि समुद्र मन्थन गर्दा विष निस्कियो, अब कसले खाने भनेपछि देवादिदेव महादेवले विष खाइदिए भनेपछि अनि त्यो घाँटी पोलेर सर्प राखेको अथवा नाग राखेको नीलकण्ठ कहलाइए भनेर भनिन्छ। भनेपछि संसारको रक्षा गर्नेले त विष पिउनु पर्दो रहेछ नि, अनि संसारको रक्षा हुँदो रहेछ। तपाईँ गुरु पण्डितजी महाराज भएर कसैले एउटा केही भन्यो भनेर त्यत्रो टिप्पणी, रिस, आवेग, रगतको खोला बगाइदिन्छु म,
बङ्गलादेश हुन्छ।
के भन्नु भएको तपाईँले? यही हो शालीनता, यही हो शिष्टाचार। अनि त्यहाँ जाँदाखेरि हरेक ठाउँमा दान कार्यालय भन्दा केही लेखेको छैन, तपाईँ खालि पैसा उठाउनु। र फेरि अर्को कुरा, अहिले यो जति मैले भने तपाईँहरूलाई जे जति सुनाएँ, तीजको भाकामा कोटी होम पढ्ने, कोटी होम गाएको पनि सुनियो। ए बाबा, तपाईँ त्यो जो त्यहाँ जति हाम्रा हिन्दू धर्मावलम्बी नरनारी पुग्नुभयो होला, जति नागरिक अथवा जो जति पुग्नुभयो होला, तपाईँहरूले निर्वाचनको बेलामा धर्मनिरपेक्षवाला मान्छेहरूलाई भोट हालेर राज्य सत्तामा पुर्याउनुहुन्छ। अनि करोडौँको मानव तस्करीका अभियोग लागेका मान्छेहरूसँगबाट तपाईँ कोटी होमको कथा सुन्नुहुन्छ, त्यसमा पनि आक्रोश रिसका बारेमा भनेदेखि दैवले वास्तवमा यसले गर्दा हाम्रो पशुपति क्षेत्र विकास, हाम्रो पशुपति क्षेत्र, हाम्रो पाशुपत क्षेत्र त्यो दग्ध, त्यो पापै पापको स्थान भयो कि भएन? अब पुलिसहरू त्यहाँ किन गए? यत्रो दिन चलेको थियो, कोनी के गरेको थियो भने। फेरि पनि मैले भने हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा झिक्नु। अहिले धर्म परिवर्तनको यत्रो माहौल छ देशभरि। गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा भाषण गरिराखेका छन्। एमसीसी पास गरेका कुरामा आफ्नो ठाउँमा जे छँदैछ। अनि होली वाइन खाने माधव नेपालजीहरूलाई त्यो कोटी होममा महान भनेर तपाईँले जे जे श्रद्धा गर्नुभयो, जे गर्नुभयो भनेदेखि, अनि भर्खरै अस्तिको दिन आएका होला अमेरिकाका उप सहायक परराष्ट्र रक्षा मन्त्रीले दुईवटा हेलिकप्टर नेपाली सेनालाई दिएर जानुभयो क्यारे।
सहायक विदेश हो
अनि अहिले त्यो पशुपति भएको कोटी होममा त्यहाँ त्यही हिन्दूहरूको बिचमा धर्मको झगडा लगाइदियो भने होइन, यो त देवादिदेव महादेव अथवा हाम्रा 108 मठाधीश पीठाधीश भन्दा त पोप जोन पलहरू, भेटिकन सिटीका पोप जोन पलहरू पो महान हुने रहेछन् भनेर हिन्दूहरूमा झगडा लगाउन, लडाइँ गराउनका लागि पुलिस गएको होइन त्यहाँ। नभए किन हिजो गरेन, अस्ति गरेन? अपराधी थियो भने किन छोडिस्? गेरु वस्त्र लाउँदैमा कसुर माफ हुन्छ? यसै कारणले गर्दा यसमा पनि म त यो विदेशी शक्तिको खेल देख्छु। हामी 94% ओमकार परिवार छौँ भने होला राम्रो भन्नुभयो होला, राम्रो के गर्नुभयो होला। त्यहाँ बाचिका भएर आउनुभएकी भारती
देवी प्रतिभा
देवी प्रतिभा पोखरेल कि पराजुली, उहाँले आफू विवाहित भएको कुरा पनि लुकाउनु भयो।
पराजुली।
के अर्थ छ? के कन्या केटीले मात्रै भन्नुपर्छ भन्न खोज्या हो? अनि यो अनिष्ट नभएर वास्तवमा यो देशको हिन्दू राष्ट्रको पहिचानलाई अरू ध्वस्त बनाउने स्ट्राटेजी त होइन हो। अब फेरि अहिले तपाईँले नै भन्दै हुनुहुन्छ, अथवा मैले पनि हेरेँ आम संसारमा पनि, हाम्रा ज्योतिषी गुरु पण्डितजी आदरणीय गुरुजीहरूले 1 नबजिकन भोलि रक्षाबन्धन गर्नु हुँदैन, राष्ट्राध्यक्षहरूले गर्नु हुँदैन, अब राजाको पालामा त राजाले गर्नु हुँदैन भनिन्थ्यो, अहिले राष्ट्रपतिले गर्नु हुँदैन भने। अनि त्यो रक्षाबन्धन राष्ट्रपतिले चाहिँ 1 बज्नुभन्दा पछाडि गर्नुपर्छ, आम नेपाली जनताले चाहिँ 1 बजी अगाडि नै गर्नुहुन्छ भने कि त्यो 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 धर्मको पनि पद हुन्छ भने, अनिष्टको पनि पद हुन्छ
एउटा श्लोक हालेको छ त त्यो पञ्चाङ्ग निर्णायक समितिले पनि विज्ञप्ति जारी गरेर यो श्लोक अनुसार राजाहरूले चाहिँ हुँदैन भद्रामा गर्न, अरूले चाहिँ हुन्छ भनिरहेका छन् उनीहरू।
हो। त्यसै कारणले गर्दाखेरि राष्ट्रपतिले गर्नु हुँदैन त भनेको छैन नि। दलपति, मैले तपाईँलाई भोट हालेर तपाईँ राष्ट्रपति हुनुभयो, अनि मैले चाहिँ त्यो डोरो बान्नुहुन्छ, तपाईँले चाहिँ डोरो बान्नु हुँदैन भने के भने हो? ठिक छ, तपाईँले भनेको कुरा ठिक हो भने देश धर्मनिरपेक्ष किन बनाएको? यो धर्म माने हो कि होइन? सम्पूर्ण कुरा चाहिँ पशुपतिमा सुनको जलहरी चढाउने, कसको जलहरी चढाउने? राज्य कोषबाट पैसा लिएर। सुन पित्तल फेरि विवाद नगरौँ, तर मैले भनेको छु यो देशमा मुसलमान बस्दैनन्, बस्छन्, क्रिस्चियन बस्दैनन्, बस्छन्। त्यो क्रिस्चियन मुसलमानले पनि तिरेको करले किनेको सुन, राज्य कोषको सुन एउटा मात्रै हिन्दूहरूको मन्दिरमा लगेर तपाईँ जलहरी बनाउन पाउनुहुन्छ? होइन भने मस्जिदमा लगेर पनि केही बजाउनुहोस्, चर्चमा पनि लगेर केही बजाउनुहोस्। अनि हुन चाहिँ मन्दिरै मन्दिरको देश, अनि देश चाहिँ धर्मनिरपेक्षको देश। अनि पशुपति जुन देशको सेना महाशिवरात्रि पर्व सैनिक पर्व, त्यो देशमा कोटी होमको हाल हेर्नुहोस् भने यो विदेशी शक्तिको खेल नभएर के भएको त? यो
विदेशी शक्तिको खेल भन्नुभयो सर। पछिल्ला केही दिन यता भारतबाट विदेश सचिव आउनुभयो, दौडेर अमेरिकन उपविदेश मन्त्री आउनुभयो, हाम्रो परराष्ट्र मन्त्री फेरि दौडेर भारततिर गइराख्नु भएको छ। शक्ति राष्ट्रको चिन्ता र चासोमा यो देश कतिको छ। हाम्रो परराष्ट्र मन्त्री पनि दौडेर अब विदेश सचिवलाई भेटिसके पछाडि फेरि दौडेर हतार हतार गइराख्नुपर्ने के राखी कुटनीति के भन्दा रहेछन्, यो फेरि सेड्युलमा चाहिँ छैन, फेरि उहाँको गएर राखी बाँधिदिने के छ सर यो भित्री खेला यो?
हामीले यसअघि पनि निर्वाचनको अगाडि 79 मङ्सिर 4 गतेको अगाडि पनि मलाई लाग्छ तत्काल सायद कार्तिकतिर तत्कालीन पुष्पकमल दाहालजी भारत भ्रमणमा गएको बेलामा आर्जु देउवाजी पनि जानुभयो र त्यहाँनिर उहाँहरूले वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टरको कुरा गरेर आउनुभएको थियो। आर्जु देउवा राणा र पुष्पकमल दाहालजीले। पुष्पकमल दाहालजी सिटिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। मङ्सिर 4 गतेको निर्वाचनपछि राष्ट्रिय सभाको निर्वाचनमा कृष्ण सिटौलाको विषयलाई लिएर सरकारमा जाने कुरामा पुष्पकमल दाहाल चाहिँ फेरि केपी शर्मा ओलीजीकोमा पल्टुराम भएर प्रधानमन्त्री हुन पुग्नुभयो। अनि त्यो वेटिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टरको कुरा त पुष्पकमल दाहालजीले त अन्यथा गर्नुभयो नि। हो, त्यो पुष्पकमल दाहालजीले अन्यथा गरेर नेपाली काङ्ग्रेस त्यतिखेर नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री नभएको कुरालाई अनि नरेन्द्र मोदीजी प्रधानमन्त्री हुँदा बधाई दिने क्रममा होस् अथवा भारत भ्रमणको क्रममा होस्, पुष्पकमल दाहालजी उज्जैन सुज्जैन गरेर गेरु वस्त्र लगाएर धर्म धारण कोनि के गर्ने गतिविधि गर्ने, यो सबै परिस्थितिले गर्दाखेरि र अहिले अन्ततोगत्वा सिटिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर भनेर जे शेरबहादुर देउवाजी र आर्जु राणा फर्किनु भएको थियो त्यतिखेर, अहिले ठ्याक्कै केपी शर्मा ओली र शेरबहादुर देउवाको सहकारितामा सरकार बनेपछि नै अनि भारतीय विदेश सचिव, मन्त्री पनि होइन, भारतीय विदेश सचिव आउँदा एउटा विदेश सचिवले यो देशका सम्पूर्ण राज्य सत्ताका मान्छेहरूलाई खुरखुर घुमाइदिएर जानुभयो। यसै कारणले गर्दाखेरि अघि मैले भनिहालेँ, 15 अगस्तमा प्रधानमन्त्रीजीले नरेन्द्र मोदीजीले भाषण गर्दाखेरि भगवान बुद्ध भारतमा जन्मेको भनेर भनिदिनु भयो।
अब यो सबै कुरालाई यही राज्य प्रणाली र यिनै पात्र र चरित्रहरूले देशको स्वाभिमान निर्वाह गर्न त सक्लान्? यही परिदृश्यमा मैले यिनीहरूको यो भ्रमणलाई हेरेको छु, जहाँ तपाईँ दुई दुईवटा अर्बौं खर्बौं खर्च गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुहुन्छ अनि भगवान बुद्ध जन्मेको देश भनेर भाषण गर्ने नरेन्द्र मोदीजीहरू लुम्बिनीमा जहाज अवतरण गर्ने अनुमति दिनुहुन्न, किनभने चीनको लगानीमा त्यो कुरा बनेको छ र चीन जस्तो नाफाखोर अर्को कोही पनि देखिएन। यो कुरा चाहिँ फेरि संसार जग जाहेर भएको छ। न त चीनबाट तिमीले सहयोग लिएर त्यसलाई कार्यान्वयन गर्न सक्यौ, देशलाई भड्कालोमा ऋणमा डुबायौ, न त दक्षिणको छिमेकीसँग नै तिमीले आफ्नो सम्बन्ध सुदृढ गर्न सक्यौ। आखिर त तिमी अमेरिकाले नेपाललाई हेर्ने आँखा भने त भारत हो, अनि त्यहीँ गएर 12 बुँदे समझदारी गर्छौ, त्यहीँका सचिवहरूलाई मन्त्री प्रधानमन्त्रीभन्दा उपल्लो तहको तिमीहरू मान मर्यादा प्रकट गर्छौ भने राष्ट्रिय स्वाधीनता स्वाभिमानको बारेमा पनि चाहिँ विचार गर्ने समय हो कि यो।
त्यो गरिदिने कसले त अब?
यसैले त्यो नारा लगाउने मान्छेहरूले कुलमानको नारा त लाए, रमेश खरेलवाला नारा पनि लाए होला, तर राष्ट्रिय पहिचान हिन्दू राष्ट्रको बारेमा कोटी होममा जुन प्रकारको द्वन्द्व, राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई किनारा लगाउने काम कार्यवाही, देशको सेनालाई ईश्वर पोखरेल रक्षा मन्त्री हुँदा लकिरको फकिर भनेर भाषण गर्ने तिनीहरूले चलाएको मुलुक, अनि त्यो लिपुलेक लिम्पियाधुरा र कालापानी, अस्ति एकजना नागरिक कालापानीको मानिस, लिपुलेक लिम्पियाधुरा र कालापानीको मानिस राजधानी बनाउन आउनु भएको रहेछ। अनि उहाँको त्यो नागरिकतामा वासस्थानमा कालापानी भनेर लेखाएको रहेछ। अनि ए अझै पनि तपाईँ नेपाली नागरिक नै हो, कालापानीमा बसेर यहाँ नेपालको पासपोर्ट लिन आएको भनेर परराष्ट्रको मान्छेले भन्छ। कस्तो होला देश? अनि अहिले हामी यति जति भ्रष्टाचारका कुरा गऱ्यौँ, जति जे जेका कुरा गऱ्यौँ, यो पद्धति नफालिकन कहाँबाट तपाईँ सुधार गर्नुहुन्छ? र अघि पनि हामीले कुरा गरिसक्यौँ, मैले त सधैँ भन्ने पनि गरेको छु, त्यत्रो कोटी होममा लाखौँ लाख नेपाली जनताले त्यो कोटी होम सुने होला, अनिष्ट निष्ठ त्यो हामी कुरा गरिसक्यौँ, नदोहोऱ्याउँ। तर त्यही अनिष्ट गर्ने, रगतको खोलो बगाइदिन्छु भन्नेलाई गुरु मानेर म त हिन्दू धर्मको अनुयायी हुँ भनेर भन्ने मान्छे अनि गणतन्त्रवादीहरूलाई, धर्मनिरपेक्षतावादीहरूलाई भोट दिनुहुन्छ र राष्ट्रको, हिन्दू राष्ट्रको पहिचान समाप्त पार्नेलाई बोकेर हिँड्नुहुन्छ। तपाईँको देश कसले बनाइदिन्छ? बनाउनुहुन्न। स्वर्णिम वाग्लेवाला कुरा त हामीले सुन्यौँ, उहाँले त मुनरो डक्ट्रिन भनिहाल्नुभयो, कुनै हालतमा पनि भारतको चित्त दुखाउनु हुँदैन भनेपछि अब त असंलग्न परराष्ट्र नीति पनि रहेन। फेरि मुनरो डक्ट्रिनवालालाई चाहिँ विक्रम मिश्रीले आएर भेटेन। अनि यो हिन्दू राष्ट्रवाला जे थियो राप्रपा, कमसेकम माधव नेपाललाई एक घन्टा भेट्यो होली वाइनलाई, तर राष्ट्रिय प्रजातन्त्र पार्टी त 14 सिट छ तिनीहरूको पनि, खोइ त्यसलाई त भेटेन पनि। यसकारणले यो जबसम्म, सधैँ भन्छु म, फेरि पनि भने, यो जबसम्म प्रणाली परिवर्तन गर्नुहुन्न, पात्र र चरित्रका कुरा गरेर कहिल्यै सकिँदैन, कति गरिराख्ने
त्यही प्रणाली परिवर्तन गर्नलाई अब बोल्छ नेपाल भनेर युवाहरू चाहिँ सडकमा आए, सक्छन् तिनीहरूले? अब केही युवाहरू त सडकमा आएको देखियो।
होइन। हामी त्यसलाई सकारात्मक रूपबाट लियौँ, तर बिक्री हुने र नहुने कुरालाई चाहिँ ध्यान दियौँ। को को कहाँ कहाँ बिक्री भएर आएका रहेछन् भन्ने कुरा हामीले हेऱ्यौँ। यदि अहिले गिरिबन्धु टी स्टेट जस्तै, बाँसबारी छाला जुत्ता कारखाना जस्तै त्यो सम्पूर्ण कुरा 2020 सालदेखि राजा महेन्द्रले जे जे गरेर आदि इत्यादि बनाएर लिएर आयो होला, राज संस्थाको निरन्तरता निरन्तर उत्तराधिकारीको जे थियो होला, त्यो राज संस्था समाप्त गरेपछि नै देशमा यो खालको विकृति विसङ्गति आयो भने उठ्नुमा राज संस्थाको अपरिहार्यतालाई संलग्न गराइयो भने मात्रै त्यो राष्ट्रहित हुन्छ।
राज संस्था आफ्नै चाहिँ के छ नि सोच, फेरि जाँदा जाँदै अन्तिममा छौँ सर।
एकछिन, संस्थाको सोच र व्यक्तिको सोच फरक। मैले म चाहेर म राजा हुन्छु भन्यो भने त्यसो पाइएदेखि त मै राजा हुन्छु भन्थे नि। तर देशको राष्ट्रिय आवश्यकता वाञ्छनीयताले राज संस्था राष्ट्रिय आवश्यकताको विषय हो भन्ने कुरा भएपछि त्यो आवश्यकताको विषय हो भन्ने नेपाली जनमानस जे छ नि, जसरी पृथ्वीनारायण शाहले विराज बखेतीलाई यो कज्याइदिनका लागि जनतालाई बुझाउँदाखेरि त कालु पाण्डेलाई पो दिनुपर्छ भनेको कारणले गर्दा कालु पाण्डेलाई दिएँ भन्ने त्यतिखेरैको प्रजातन्त्र होइन त्यो। जनताको अभिमत बुझ्नुभयो नि पृथ्वीनारायण हो, त्यो जनताको अभिमत बमोजिमको राज संस्था हो, राजाले चाहेर हुने राज संस्था होइन। तर के हो भनेदेखि निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन।
आगामी दिनमा यो घटनाक्रम कुन रूपमा जान्छ विचार विमर्श गरौँला सर। यो समय र संवादका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, प्रणाम।